सरकारले कृषि तथा पशु बिमाको प्रिमियम अनुदान बापत 1.5 अर्ब रुपैयाँ वितरण गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले बाली तथा पशुधन बिमाको प्रिमियममा अनुदान गराउने कार्यविधि 2081 अनुसार आर्थिक वर्ष 2080-81 मा 1 अर्ब 61 करोड 72 लाख बिमा प्रिमियम अनुदान उपलब्ध गराएको हो। आर्थिक वर्ष 2080-81 मा कृषि बिमा अन्तर्गत 2 अर्ब 2 करोड रुपैयाँ बराबर बिमा प्रिमियम सङ्कलन भएको थियो। सङ्कलित प्रिमियम मध्ये सरकारबाट बाली बिमातर्फ 33 करोड 79 लाख र पशुधन तथा मत्स्य बिमातर्फ 1 अर्ब 27 करोड 9 लाख गरी 1 अर्ब 61 करोड 72 लाख रुपैयाँ अनुदान उपलब्ध गराइएको आर्थिक सर्वेक्षण 2080-81 मा उल्लेख छ। यस्तै बाली तथा पशुधन बिमा व्यवस्थापन कार्यमा विद्युतीय प्रणालीको सुरुवात भएको छ। चालु आर्थिक वर्ष 2081-82 को फागुनसम्म 79,790 कृषि बिमा लेख जारी भएको छ। पशुपक्षी बिमा बापत 77 करोड 34 लाख र बाली बिमातर्फ 7 करोड 46 लाख गरी बिमित किसानले 84 करोड 80 लाख रुपैयाँ प्राप्त गरेका छन्। सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि कृषि तथा पशुपक्षी बिमा कार्यक्रममा साना तथा मझौला किसानको पहुँच विस्तार गरी कृषि तथा पशुपक्षी बिमाको प्रिमियमको अनुदानका लागि 2 अर्ब 30 करोड रुपैयाँ विनियोजन गरिएको छ। यसैबीच चालु आर्थिक वर्ष 2081-82 मा सङ्घीय सरकारबाट विनियोजित 36 अर्ब 15 करोड कृषि अनुदान मध्ये फागुनसम्म 11 अर्ब 76 करोड रुपैयाँ खर्च भएको आर्थिक सर्वेक्षणमा उल्लेख छ। गत आर्थिक वर्षमा विनियोजित 36 अर्ब 13 करोड 80 लाख मध्ये 29 अर्ब 31 करोड 88 लाख रुपैयाँ खर्च भएको छ। कृषिमा वितरण गरिने अनुदान मध्ये रासायनिक मलमा सङ्घीय सरकारबाट अनुदान जाने गरेको र बाँकी अनुदान भने स्थानीय तहबाट वितरण हुने गरेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ।